मान्यज्यू, एकाएक सभापतिको कार्यकर्तासँग भेटघाट भनेर चाहिँ तपाईँहरूकै पार्टी कार्यालयले आह्वान गर्यो। के छ अहिले परिस्थिति अलिकति जटिल छ मुलुकको पनि, तपाईँहरूको पार्टीमाथि पनि के अलिकति शङ्का बढेको हो अथवा सभापतिमाथि फेरि चाहिँ धरपकडको प्रयास हुने शङ्का लागेको हो पार्टीलाई?
होइन, त्यसो होइन। गत असोज 10 गते, 11 गते र 12 गते गएको यो भीषण वर्षापछि निम्तिको यो विपद र विपदमा सरकारको पूर्व तयारी नहुँदै गर्दाखेरि अथवा पूर्व तयारी एकदमै कमजोर भएको कारणले देशले, राज्यले निकै ठुलो धनजनको क्षति बिहोरेको छ यतिखेर। र वर्षा रोकिसकेपछि त्यसपछि देखेको यो विपद र यसको विध्वंस देख्दै गर्दाखेरि निकै पीडादायी अवस्था छ। देशको विशेष गरी पूर्वी भूभाग र यो मध्य भाग, बागमती प्रदेश, गण्डकी प्रदेशसम्ममा धेरै नागरिकले ज्यान गुमाएको अवस्था छ भनेदेखि धनजनको त कति हो कति हो यति क्षति भएको छ। सबै राजमार्ग, सहायक मार्गहरू ध्वस्त भएका छन्, पुलहरू बगाएका छन्। यो विषम परिस्थितिमा त्यसपछि चाडबाड नजिकिँदैछ, नेपालीहरूको महत्त्वपूर्ण चाडबाड नजिकिँदैछ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी भूमिका निर्वाह गर्ने र हामीले प्रतिपक्षी भए पनि देशको चौथो ठुलो राजनीतिक दल, त्यसमाथि जिम्मेवार राजनीतिक दल, तर प्रतिपक्षीको भूमिका रहँदै गर्दाखेरि पनि सरकारसँग समन्वय गर्नुपर्छ भने, राज्यका निकायसँग समन्वय गर्नुपर्छ भने कसरी समन्वय गर्न सकिन्छ र कसरी आम नागरिकलाई थोरै भए पनि राहत दिन सकिन्छ, ती विषयमा चर्चा गर्नको लागि आज यहाँ केन्द्रीय कार्यालयमा साथीहरूलाई बोलाइएको छ र यस विषयमा छलफलको लागि बोलाइएको हो यो विषय।
जस्तो यत्रो प्राकृतिक विपद भयो, अन्य राजनीतिक दलहरूले सहयोगको घोषणाहरू गरे, के छ तपाईँहरू पनि चौथो ठुलो शक्ति, तपाईँहरूको भूमिका चाहिँ के कस्तो रह्यो?
र त यही कुरा पनि एक किसिमले अचम्म लाग्दो विषय छ। देशमा यतिखेर देशको दुईटा ठुला दलहरू मिलेर दुई तिहाईको सरकार बनाएका छन्। विपद व्यवस्थापनमा अरबौँ रुपियाँ छ र राज्यले तयारी गर्नुपर्ने, राज्यका तिनवटा सुरक्षा निकायहरू छन् र तयारी गर्नुपर्ने तयारीमा कमजोरी गर्ने, त्यसपछि अनि एक्सक्युज खोज्ने, त्यसपछि राज्यको ढुकुटीमाबाट त्यसको परिचालन गर्नुपर्ने पुँजी परिचालन नगर्ने र तिनै सरकारमा रहेका दलहरूले घोषणा गर्दैछन् हामी यति सहयोग गर्छौँ, उति सहयोग गर्छौँ। कसलाई सुनाएको यो? कसलाई? यो नेपाली जनताको लागि खिल्ली उडाउने, नेपाली जनतालाई जिस्काउने प्रयास गरेको हो। सरकारलाई सोध्न चाहन्छु कि म यहाँहरू मार्फत, सरकारमा उहाँहरू हुनुहुन्छ, दुई ठुला दलहरू मिलेर सरकार बनाउनु भएको छ, राज्यको ढुकुटीमा विपद व्यवस्थापनको लागि त्यो कोषमा रकम जम्मा भएको छ, त्यसको परिचालन गर्ने, राज्यको स्रोत साधन परिचालन गर्ने र आम जनतालाई यतिखेर राज्य भएको महसुस दिनुपर्ने बेलामा यो दुनियाँथरी कुरा गरिराख्नु भएको छ र एक्सक्युज खोजिराख्नु भएको छ। स्वयं प्रधानमन्त्रीज्यू फर्किँदै गर्दाखेरि यहाँले त थाहा छ नि त होइन, एयरपोर्टबाट दिएको उहाँले अभि'व्यक्ति, जनताप्रति उहाँहरू कति संवेदनशील हुनुहुन्छ भन्दा भनेको यो अवस्था हामीले हेर्दै गर्दाखेरि राज्यप्रति र जनताप्रति उहाँहरू कति संवेदनशील हुनुहुँदो रहेछ भनेर उहाँहरूको अभि'व्यक्तिबाट थाहा हुन्छ नि त। त्यसकारण यी सबै विषयलाई छलफल गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हातेमालो गर्न सक्छ, कसरी जनतालाई राहत हुने गरी काम गर्न सक्छ भनेर त्यो छलफल गर्न पनि हो। त्यो सँगसँगै म के जानकारी गराउन चाहन्छु भने केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकले के तय गरेको थियो भने उद्योग वाणिज्य विभागको संयोजकत्वमा यो विपदपछि चाडबाड पनि सुरु भएको र यही अवस्थालाई छोपेर कृत्रिम अभाव सिर्जना हुनसक्छ, यातायातमा टिकटहरू नपाउन सक्छन्, हवाई टिकटको भाडा एकदमै बढाइएको हुनसक्छ, यतिखेर सुरक्षाको चुनौती छ, आम जनतामा त्यो अभावको बेलामा र यो चाडबाडको बेलामा बेसी क्राइमहरू पनि हुनसक्छन्। यी सबै विषयलाई केन्द्रमा राखेर हामीले नियन्त्रण गर्नको लागि सरकारसँग समन्वय गर्ने भनेर केन्द्रमा 4वटा मन्त्रालयमा, 7वटा प्रदेशमा, 77वटा जिल्लामा र 753वटै पालिकामा हामीले सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका थियौँ। त्यही सोही प्रक्रिया अन्तर्गत हिजो हामीले उद्योग वाणिज्य मन्त्रालय, संस्कृति तथा पर्यटन मन्त्रालय, भौतिक तथा यातायात, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र गृह मन्त्रालयमा पनि मेरै संयोजकत्वमा हामीले सरकारको ध्यानाकर्षण पत्र बुझाएका छौँ र सबै मन्त्रीज्यूहरूसँग कुरा गर्दै गर्दा, मन्त्रालयमा बस्दै गर्दाखेरि, त्यहाँ सचिवज्यू र मन्त्रीज्यूहरूसँग बस्दै गर्दाखेरि हामीले एकदमै द्रुत गतिमा राजमार्गहरू खोल्ने काम गरेका छौँ, सुरक्षाको चाँजोपाँजो मिलाइरहेका छौँ र कालोबजारी हुन दिँदैनौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। 81 भाडा दर, यो विशेष गरी दसैँको बेलामा, यो चाडबाडको बेलामा हवाई भाडा दर अत्याधिक धेरै बढेको अवस्था, उपल्लो तहको सबैभन्दा महँगो भाडा दर लिएको अवस्था छ र यति नै खेर जनता यति पीडित भएका छन् कि यातायातबाट सवारी साधन, बस, स्थलमार्गबाट यात्रा गर्न नसक्ने अवस्था र बाध्य भएर हवाई यात्रा गर्नुपर्ने र हवाई यात्राको पनि 5,000 पर्ने 15,000 17,000 रुपियाँ लिनुपर्ने अवस्था सिर्जना भएपछि जनता त एकदमै मारमा परेको अवस्था भयो। त्यसकारण हामीले मन्त्रीज्यूहरूसँग बसेर यो संवाद गर्दै गर्दाखेरि हामीले निर्देशन दिन्छौँ, यहाँको सुझाव सकारात्मक छन्, यहाँहरूसँग हामी सहकार्य गरेर हामीले हवाई भाडा दर घटाउने काम पनि गर्नेछौँ र यातायातकोलाई सुचारू गर्नको लागि सम्भव भएसम्म हामीले हर प्रयास गरेका छौँ। अधिकांश राजमार्गहरू खोल्ने र त्यहाँनिर फेरि पनि पहिरो गएको अवस्थामा, अप्ठ्यारो परेको अवस्थामा तुरुन्तै खोल्नको लागि हामी स्ट्यान्ड बाई बसेका छौँ, बस्ने प्रयास गर्छौँ र यहाँले दिएको सुझावलाई हामी कार्यान्वयन गर्छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो सँगसँगै यो विपदको कारणले राजमार्गहरू टुट्दै गर्दाखेरि सप्लाई चेन बिग्रिएको छ। राजधानीमा यहाँ सप्लाई हुनुपर्ने खाद्य सामग्रीको भाउ अत्याधिक बढेको भन्ने गुनासो आयो। त्यसपछि हामीले सरकारसँग समन्वय गर्दै गर्दाखेरि सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलहरूमा हामीले जो अनुगमन गरेका छौँ र अनुगमनमा गर्दै गर्दा त्यहाँ पर्याप्त खाद्य सामग्री, विशेष गरी नुन, दाल, चामल, तेल, चिनी चाहिँ पर्याप्त स्टक छ भनेर भनिएको छ र त्यहाँ हामीले गएर अनुगमन पनि गरेका छौँ, मूल्य सूची हेरेका छौँ र गुणस्तर पनि हामीले हेरेका छौँ र आम जनतालाई त्यहाँबाट पनि हामीले के आह्वान गरेका छौँ भने केही गरी बजारमा कालोबजारी भएको अथवा कृत्रिम अभाव भएको महसुस भएको छ भने कम्तीमा ती नेपाल सरकारले सञ्चालन गरेका सुपथ मूल्य पसलहरूमा गएर खरिद गरिदिनुहोस् र केही गरी तपाईँहरूले त्यहाँनिर बढी मूल्य लिएको अथवा गुणस्तर कम भएको कुरा महसुस गर्नुभयो भने हामीलाई जानकारी गराउनुहोस् पनि भनेका छौँ। र उहाँहरूसँग संवाद गर्दै गर्दाखेरि हामी उहाँहरूको अनुगमन गर्न जाँदै गर्दाखेरि उहाँहरू निकै खुसी हुनुभएको र सम्भव भएसम्म जनतालाई, राजधानीवासीलाई हामीले पर्याप्त रूपमा खाद्य सामग्रीहरू, अत्यावश्यक सामग्रीहरू सप्लाई गर्न सक्छौँ र अनलाइनबाट पनि हामीले डेलिभरी दिन सक्छौँ भनेर उहाँले भनेको सुन्दै गर्दाखेरि एक किसिमले चाहिँ सन्तुष्टि पनि महसुस भएको छ, थोरै भए पनि सन्तुष्टि महसुस भएको छ, तर त्यो पर्याप्त छैन।